ओके, सबैलाई नमस्कार। अझ चाहिँ म सन्तोष रोकाया, पक्कै पनि सन्तोष रोकाया युट्युब च्यानलमा उपस्थित भइसकेको छु। मेरो फ्रेम अगाडि हुनुहुन्छ यहाँ दृष्टिविहीन दुवैजना दृष्टिविहीन, पक्कै पनि जो आँखा देख्नुहुन्न उहाँहरू एउटा जोडी भएर एउटा विवाह गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। पक्कै पनि उहाँसँग म छोटो कुराकानी गर्न लागेको छु। हाम्रो एकजना यहाँ हुनुहुन्छ दृष्टिविहीन व्यक्ति, दृष्टिविहीनले नै दृष्टिविहीन बिहे भएको छ। रुकुम पश्चिम घर भएको दृष्टिविहीन दिदी पुतला ओली हुनुहुन्छ भने बाजुरा जिल्ला घर भई हाल काठमाडौँमा बस्दै आउनुभएका नवराज बुढ थापाजी हुनुहुन्छ। पक्कै पनि उहाँहरूलाई हामी वैवाहिक जीवनको शुभकामना दिन चाहन्छौँ। थापाजी, वैवाहिक जीवनको तपाईँलाई धेरै धेरै शुभकामना है त। शुभकामना। एकदमै एकदमै विवाह बन्धनमा बाँधिनु भयो होइन। तपाईँहरूको धेरै लामो प्रेम थियो। हामीले भनेका थियौँ तपाईँहरू एक छिटो हुनुहोस्, छिटो बिहे गर्नुहोस् भनेका थियौँ। आज त्यो दिन आयो होइन त। एकदम एकदम खुसी लाग्यो होइन। अनि पुतला दिदी सन्चै हुनुहुन्छ? एकदम ठिक छ। तपाईँ वैवाहिक जीवनमा बाँधिनु भएको छ। तपाईँ एकदमै नवराज सर मसँग हुँदा पनि तपाईँले धेरै फोन गर्नुहुन्थ्यो नवराजजीलाई, आज पाउनु भएको छ एकदम है। तपाईँ खुसी हुनुहुन्छ होइन? खुसी हुनुहुन्छ एकदम। अलि जोरले बोल्नु होला है त।
खुसी छु भन न,
ओके, एकदम खुसी हुनुहुन्छ। ठिक छ, पक्कै पनि ठिक छ।
एकदम खुसी छु भन।
हामी पक्कै पनि यहाँ धेरै हुनुहुन्छ, दिदीहरू दाईहरू हुनुहुन्छ, सबैजनाले एकदमै सपोर्ट गरेर एकजना दृष्टिविहीन व्यक्तिको यो प्रेम सफल भएको छ होइन। एकदम खुसी छौँ सबैजना। हामीसँग हुनुहुन्छ यहाँ नवराज थापा जीको घर फ्यामिलीको आन्टी हुनुहुन्छ। हामी आन्टीसँग कुरा गर्दैछौँ। आन्टीजी नमस्ते।
नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै,
एकदमै। आज जे होस् बुहारी भित्र्याउनु भयो।
एकदम खुसी। छोराबुहारी भित्रियो, यिनीहरूको जीवनको धेरै धेरै शुभकामना, धेरै राम्रो होस् जिन्दगीमा, एकदम राम्रो, एकदम खुसी खुसी छौँ हामी एकदम।
हजुर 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 एकदमै।
आज भगवान्ले कहाँबाट जुडायो होइन हामीलाई, एकदम राम्रो छ, एकदम खुसी छौँ।
हजुर हजुर हजुर। यस्तो क्या अब कस्तो भने होइन, उहाँ पनि हुन त बुढा दृष्टिविहीन नै हुनुहुन्छ है पक्कै पनि, तर दृष्टिविहीनले फेरि दृष्टिविहीन नल्याएको भए हुन्थ्यो भन्ने मनमा त्यस्तो त छैन नि।
होइन होइन, त्यो हामी त खुसी छैन, हामी देख्दै खुसी छौँ हामी, एकदम खुसी छौँ हामी।
एकदमै। ओके, ठिक छ ल। एकदम होइन, तपाईँहरूले आज आउनुभयो एकदमै होइन।
यिनीहरूको वैवाहिक जीवनमा धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद, धेरै राम्रो होस्, त्यही हो भन्न चाहन्छौँ हामी।
हजुर हजुर, ओके, ठिक छ, एकदम धन्यवाद आन्टी है त।
एकदम राम्रो होस्, जिन्दगी लामो आयो होस्। बस्नु न एकछिन,
ल नि हजुर, हुन्छ हुन्छ, ढिला हुँदैन नि, छिटो आउनुपर्छ।
बग्नु बोल्न आउनुहुन्छ।
अनि त्यो ठिक छ ल। एकदम आन्टीजी एकदम जे होस् खुसी हुनुहुन्छ बुहारी ल्याएर है, एकदम जे होस् ठिक छ।
हामी खुसी छ
यहाँ हेर्नुहोस्, हाम्रो पनि यहाँ दृष्टिविहीन एकजना यहाँ दृष्टिविहीन अङ्कल हुनुहुन्छ, उहाँ पनि दृष्टिविहीन बाजुराकै हो होइन।
हो।
बाजुरा हाम्रो गौमुन गाउँपालिका है। उहाँ चाहिँ ठ्याक्कै उहाँ पनि एकदम सबैजना धेरै छन् हामीसँग यहाँ दृष्टिविहीन। यहाँ डोटीको सर हुनुहुन्छ, टेकराज बमजी हुनुहुन्छ। टेकराजजी के छ, सन्चै हुनुहुन्छ?
एकदम म कुशल मङ्गलै छु सर। अनि हजुरको के छ नयाँ नौलो?
हजुर एकदम ठिक छ, हामी पनि ठिक छौँ। आज तपाईँ पक्कै पनि हाम्रो यहाँ दृष्टिविहीन दाई नवराज थापाको बेमा आउनुभयो होइन।
अवश्य पनि।
एकदम के छ, नवराजजीलाई धेरै सहयोग गर्नुहुन्छ, धेरै मनदेखि माया गर्ने मान्छे होइन, एकदम सपोर्ट गर्नुभएछ।
हजुर हजुर।
तपाईँले धेरै सहयोग गर्नुभयो, धेरै व्यक्तिहरूलाई बोलाउनु पनि भएको छ होइन, धेरै आफूले सक्ने सामानहरू पनि उपलब्ध गराइदिनु भएको थियो होइन।
हजुर।
एकदम जस तपाईँप्रति हामी उच्च सम्मान छ है त।
ओके, त्यो त मेरो एउटा मानवीयताको नाताले एउटा नेपाली हामी एउटा भातृत्व छ हामीमा होइन, त्यो गर्नुपर्छ। त्यो एउटा मानव भइसक्यो भने चाहिँ त्यो एउटा असल दायित्व हो, त्यो मैले निभाएको।
एकदम तपाईँ पनि बिचरा दृष्टिविहीन नै हुनुहुन्छ, तपाईँको पनि फ्यामिली दृष्टिविहीन नै छ होइन।
ओके हजुर।
एकदम त्यो अवस्थामा पनि तपाईँले उहाँहरूलाई सहयोग गर्नुभयो यार, एकदम हामी पनि एकदम कृतज्ञता छौँ होइन।
होइन ठिक छ। म पनि म म टेकबहादुर बमको व्यक्तिगत तर्फबाट र मेरो सिङ्गो सारा दृष्टिविहीन टिमको तर्फबाट म हजुरलाई धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु। किनभने तपाईँ बाजुरा जिल्लाको त्यो गौमूल गाउँपालिकामा जन्म लिएर यो काठमाडौँको नेपालको मुटुमा आएर काठमाडौँको क्षेत्रमा पाइला टेकेर दृष्टिविहीनका यस्ता यो लगायतका यस्ता यावत कार्यहरूमा हामी दृष्टिविहीनहरूका हरेक चुनौती, सङ्घर्ष, कष्टहरूसँग लडेर दायाँ हात दिएर अगाडि बढ्नु भएको छ। हामी सिङ्गो सारा दृष्टिविहीन टिमको तर्फबाट एकदमै कुशल मङ्गलका साथ हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु सर तपाईँप्रति।
धन्यवाद है त, एकदम thank you sir है त।
ओके।
ओके ओके, ल ठिक छ, सबैलाई धन्यवाद होइन। यहाँ सबैजना यतिजना सहभागी हुनुहुन्छ। हाम्रो यहाँ भाइ हुनुहुन्छ, हाम्रो बेहुलाको भाइ होइन, बेहुलाको भाइ पक्कै पनि के छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
एकदम खुसी हुनुहुन्छ। आज भाउजू भित्र्याउनु भयो, कतिको खुसी लागेको छ?
हजुर, एकदमै अब खुसी लाग्यो। अब यो परम्परा आफ्नो अब पुरा गर्नु पर्यो। हजुर, अब छोराछोरी भइसकेपछि छोरीले पराईको घर अनि छोराले पराईकी छोरीलाई भित्र्याउनै पर्छ।
हजुर एकदम
एकदम खुसी लाग्यो।
एकदम ठिक छ। बिचरा अब दुवैजना दृष्टिविहीन हुनुहुन्छ होइन। पक्कै पनि तपाईँले पनि घरमा अलिकति सपोर्ट गर्नुहोला सबैजनाले होइन, आफ्नो गरिराख्नु भएको छ, एकदम गर्नुभएको छ, हामीले देखिसकेका छौँ। तर पनि अझै पनि एकदमै होइन एउटा दृष्टिविहीन ल्यायो खै के पो होला कि भनेर होइन, तपाईँहरूले एकदम सपोर्ट सहयोग गरिदिनु होला उहाँहरूलाई होइन, एकदम है त।
हस्, हुन्छ।
Okay, thank you so much. Okay, एकदम एकदम होइन, सबैजना एकदम हुनुहुन्छ
ल गुरु है, ल जय जय होस्।
गुरु, एकदम एकदम हस् हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो यहाँ गुरु हुनुहुन्छ, एकदम हाम्रो यहाँ गुरु हुनुहुन्छ, हाम्रो बिहे गराइदिनु भयो नवराज थापाको, एकदम एकदमै उहाँलाई पनि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मेरो तर्फबाट पुरै आशिष हो।
गुरु हजुरको नाम चाहिँ?
मेरो विजय पाण्डे।
विजय पाण्डे। ओके गुरु, एकदम हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो एकदम भव्य सभ्य तरिकाले होइन, एकदम हाम्रो दृष्टिविहीन जो आँखा देख्नुहुन्न होइन, सबै साथीहरूले सहयोग गरेको थियो, त्योमा पनि हजुरले झन् ठुलो सहयोग गरिदिनु भयो। हामी उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
ल ल, जय जय होस्। ल ल, शुभ होस्, मङ्गलमय होस्।
हस्, एकदम धन्यवाद गुरु है त, एकदम thank you so much. पक्कै पनि हस्। ओके, सन्तोष रोका युट्युब च्यानलमा पक्कै पनि यस्तै यस्तै खालका भिडियोहरू पक्कै पनि उहाँहरूको समस्याहरू पनि हामी केही दिनपछि सुजागर गर्नेछौँ। हाम्रो यहाँ पक्कै पनि एकजना दृष्टि दिदी पक्कै पनि एकदम मनै नथामिकन रोइराख्नु भएको छ। पक्कै पनि उहाँको एकदम सायद मनमा सोचिराख्नु भयो होला, बिचरा टाढाबाट आउनु भएको छ, उहाँलाई विश्वास गर्नुभएको छ, भोलि केही हुँदैन, केही पनि तपाईँले चिन्ता नलिनु होला दिदी होइन। तपाईँलाई सपोर्ट गर्नको लागि हामीले जति सक्दो छौँ, हामी पनि त्यहीँकै मान्छे होइन, आफ्नो सक्दो सपोर्ट सहयोग गर्नेछौँ। तपाईँहरूले आत्तिनु पर्ने छैन, हामीले अलिकति आफ्नो क्षमता अनुसारको सहयोग गरिराखेका छौँ, गर्नेछौँ होइन। यहाँ हाम्रो आन्टीहरू हुनुहुन्छ, दाईहरू सबैजना हुनुहुन्छ, त्यस्तो मान्नुपर्ने केही छैन। हाम्रो यहाँ दिदीहरूले धेरै केयर गर्नुहुन्छ, पक्कै पनि यहाँ खाना पकाउनेदेखि लिएर भाँडा अनेक कुराहरूमा हाम्रो यहाँ कान्छी दिदीले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद। कान्छी दिदी के छ, खुसी हुनुहुन्छ? हाम्रो नवराजीको बिहे भयो है?
हजुर, एकदम खुसी छौँ हामी दुईजना होइन, दुईजना होइन, हामी सबैजना सबैजना खुसी छौँ।
एकदम एकदम दुवैजना एकदम एकदम हो, एकदम पक्कै पनि तपाईँले त धेरै माया गर्नुहुन्छ दिदी, सहयोग गर्नुभएको छ है, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त। हस्, thank you so much. Okay, ल हामी सन्तोष रोका युट्युब च्यानलमा पक्कै पनि यस्तै यस्तै उहाँहरूको पारिवारिक अवस्था के छ त्यो बारेमा पनि म भिडियो भोलि हाल्नेछु। पक्कै पनि यदि कोही सहयोग सपोर्ट गर्न चाहनुहुन्छ भने बिचरा उहाँहरू दुवैजना दृष्टिविहीन हुनुहुन्छ, पक्कै पनि सन्तोष रोका युट्युब च्यानलमा पक्कै पनि यसो कोही सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गरिदिन सक्नुहुनेछ। उहाँहरूको लागि 9860536808 नम्बरमा कल गरिदिन सक्नुहुनेछ। धन्यवाद। पक्कै पनि उक्त भिडियो कस्तो लागेको छ लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।